सिरियल चारवटा भइरहेछ मेरो है। अस्ति शुक्रबार पनि गयो, एउटा आइतबार पनि आइसक्यो टेलिभिजनमा होइन। म त एउटा समाजसेवाकै कार्यक्षेत्रमै पहिलादेखि लागि परेको हो होइन। त्यो भएर म अहिले धेरै साल पनि भयो काम गरेको र म चाहिँ फिल्म लाइनमा लागेर म हिरो हुन्छु, म चाहिँ एकदम चलेको कलाकार हुन्छु भन्ने सोच पनि होइन। मलाई एउटा टाइम पास जस्तो होइन र मेरो कार्यक्षेत्र र मेरो कामलाई नै म पहिलो प्राथमिकता दिने व्यक्ति हो। त्यो भएर म अहिलेसम्म काममै व्यस्त छु अहिले। अब योभन्दा अगाडिको लकडाउनमा मैले धेरैलाई राहत वितरण पनि गरेँ, मेरो एकलतर्फबाट गरेँ। फोहोर मैलामा त पैसै पैसा छ भन्ने कुरा पनि गर्छ कतिपयले होइन। मेरै कुरा काट्ने व्यक्तिहरू पनि छ होइन, दुःख लाग्छ। धेरै तनाव छ, धेरै टेन्सन छ होइन। यसलाई देख्दाखेरि चाहिँ हल्का रूपले सोचिदिनुहुन्छ कि जुनसुकै दर्शकहरूले अथवा मेरो दाजुभाइ वरिपरिका अब मेम्बरहरूले पनि त्यही भन्छ होइन, पैसा फोहोर मैलामा बवाल छ
महानगरपालिकाहरू छ, यो नगरपालिकाहरूले गर्नुपर्ने काम तपाईँले किन गर्नुभयो? उहाँले यो नगरपालिकाहरूले गर्ला नि, तपाईँले नै किन गर्नुभयो?
र कसैको गुनासो पनि छैन। त्यो भएर चाहिँ हामी प्राइभेट सेक्टरले नै सबै नगरपालिकामा गरिरहेको छ अहिले चाहिँ। नेपालीहरूको सबभन्दा म त यही गुनासो लाग्छ कि एकदमै नराम्रो नेचर बानी हुन्छ होइन। बरु विदेशमा गएर टोयलेट सोर्छ, के अरे भाँडा माझ्छ होइन, तर यहाँ नेपालमा चाहिँ अलिक तल सानो सानो स्तरको फोहोर मैलामा काम गर्नेलाई अलिकति नराम्रो शब्दहरू बोल्छ होइन, नराम्रो अलिकति त्यस्तो हिसाबले हेर्छ भनौँ न होइन। पुण्य गौतम, नरनाथ गौतम भन्नेसँग लफडा पनि भएको थियो मेरो योभन्दा अगाडि।
नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, म श्रीना प्रजापति तपाईँहरूमाझ प्रस्तुत भएकी छु। यात्रा टेलिभिजनको यो कार्यक्रम बोकेर तपाईँहरूमाझ पुनः प्रस्तुत भएकी छु। नेपाल एकदमै सुन्दर देश भनेर चिनिन्छ विश्वमा, तर कता कता काठमाडौँको ती गल्ली गल्ली छिर्ने हो भने, काठमाडौँका ती सडकहरू छिर्ने हो भने नेपाल सुन्दर होइन, एकदमै फोहोरको एउटा लिस्टमा गनिन गएको छ। काठमाडौँको सडकमा हेर्ने हो भने धुलो र धुवा उत्तिकैको छ, जहाँ हामीलाई सास फेर्न पनि कठिन बनेको छ। त्यस्तै काठमाडौँका खोला नाला मात्र नभइकन उपत्यका बाहिरका खोला नाला पनि हेर्ने हो भने त्यहाँ पनि फोहोरका डुङ्गुरहरू जम्मा भइरहेका हुन्छन्। सुन मान्छे र झक्कासको नामले प्रख्यात बनेका एक व्यक्तित्व हामीसँग आज उपस्थित हुनुहुन्छ, सुबास घिसिङजी, जसले समाजको निम्ति उदाहरणीय काम गर्नुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर,
धन्यवाद बहिनीलाई पनि।
के छ खबर सरको?
एकदम बिन्दास छु, आराम होइन, काममा हिँडिरहेको छु, एकदम झकास छु, त्यही हो।
एकदम झक्कास। सरको व्यक्तिगत जीवनलाई छुनुभन्दा अगाडि फर्स्टली सुनेकी छु तपाईँ फिल्मी क्षेत्रमा पनि हुनुहुन्छ, यो बारेमा अलिकति थोरै बताइदिनुहोस् न।
अहिले म चाहिँ लगातार सिरियल चारवटा भइरहेछ मेरो है। अस्ति शुक्रबार पनि गयो, एउटा आइतबार पनि आइसक्यो टेलिभिजनमा होइन। अलिकति सुटिङतिर पनि व्यस्त छु, प्लस सँगसँगै काममै व्यस्त हुन्छु म जहिले पनि।
कामको व्यस्तताले समाजसेवाको कामलाई चाहिँ नि कतिको असर पारेको छ सर?
असर त हुन्छ, तर आफूले मिलाउनु सक्नुपर्ने कुरा हो होइन। म अब कर्मचारीहरूलाई मिलाएर भनिराखेर अराएर चाहिँ म काममा के अरे सुटिङमा निक्लिन्छु, यही हो।
हजुर, हाम्रो सरको बारेमा कुरा गरिरहँदा, समाजसेवाको बारेमा कुरा गरिरहँदा के कस्तो समाजसेवामा तपाईँ तल्लीन हुनुहुन्छ?
म त एउटा समाजसेवाकै कार्यक्षेत्रमै पहिलादेखि लागि परेको हो होइन। त्यो भएर म अहिले धेरै साल पनि भयो काम गरेको र म चाहिँ फिल्म लाइनमा लागेर म हिरो हुन्छु, म चाहिँ एकदम चलेको कलाकार हुन्छु भन्ने सोच पनि होइन। मलाई एउटा टाइम पास जस्तो होइन र मेरो कार्यक्षेत्र र मेरो कामलाई नै म पहिलो प्राथमिकता दिने व्यक्ति हो। त्यो भएर म अहिलेसम्म काममै व्यस्त छु अहिले।
समाजसेवाको कुन पाटोलाई चाहिँ नि तपाईँले बढी समय दिनुभएको छ? फोहोर मैला त भइहाल्यो, तपाईँले फोहोर मैला व्यवस्थापनको लागि अत्यन्त अतुलनीय काम गर्नुभएको छ, त्योभन्दा पनि अरू केही कार्य समाजसेवाकै अरू कार्यमा पनि लाग्नुभएको छ?
अरू मैले धेरै गरेको छु होइन। अब भन्नेले जे भन्ला त्यो ठाउँमा छ, आफूले गर्ने कर्तव्य निभाएको छु होइन। अब योभन्दा अगाडिको लकडाउनमा मैले धेरैलाई राहत वितरण पनि गरेँ, मेरो एकलतर्फबाट गरेँ होइन। अब कतिपय खुसी पनि हुनुभयो होइन। खान नपाउनेलाई मैले चाहिँ दुई चार छाक खाना खुवाएर केही बिग्रिँदैन भन्ने हिसाबले त्यो पनि गरेँ। र अहिले पनि म लकडाउन नभए पनि कोही त्यस्तो पीडित छ, अब कोहीको घरमा चुलो बलेको छैन भने एउटा ग्यास किनिदिनु पऱ्यो दाइ भन्यो भने म जहिले पनि बाटोमा बसेर पनि किनिदिने मान्छे हो होइन। र प्लस सँगसँगै अब मेरो समाजसेवाको काम यही हो।
फोहोर मैला व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ हजुर। यो फोहोर मैला व्यवस्थापन गर्ने सोच कहाँबाट आयो?
अब सुरु सुरुमा म पनि यो गल्ली गल्लीमा हिँड्दाखेरि धेरै बाटो चोक गल्लीमा धेरै धेरै फोहोर लुकेर फाल्ने होइन, बाटोमा थुपारिदिने देखेर पनि म अलिकति के गरौँ न त हाम्रो ठाउँमा पनि केही सरसफाइको अभियान गरौँ भन्ने हिसाबले म लागि परेँ। र त्यस्ता व्यक्तिहरू धेरै पनि आए, खुट्टा तान्ने व्यक्तिहरू होइन, र पनि मैले हरेस खाइनँ र अहिलेसम्म म अघि बढिरहेको छु होइन, गर्दैछु र सरसफाइको काममै लागि परेको छु अहिलेसम्म।
यो सरसफाइको कुरा गरिरहँदा चाहिँ नि तपाईँ कुनै एउटा निश्चित क्षेत्रमा बसेर सरसफाइको कामलाई निरन्तरता दिनुभएको छ या उपत्यका व्यापी या त देशव्यापी के कसरी गर्दै हुनुहुन्छ यो कार्य चाहिँ?
अहिले चाहिँ उपत्यकाभित्र मात्रै हो होइन, देशव्यापी पनि हुनसक्छ यो, किनभने गर्न सकिन्छ। तर अहिले चाहिँ मैले त्यो सोचेको छुइनँ, किनभने एउटा आफ्नै कामलाई मात्रै, यहाँको कामलाई मात्रै पहिलो प्राथमिकता दिएर पछि अब टाइम मिल्यो भने चाहिँ गरौँ भन्ने सोच पनि छ। हेरौँ होइन, कहाँसम्म सक्सेस हुन्छ, गर्दै जाउँ।
यो समाजमा सेवा गर्ने, समाजको विकासको निम्ति टेवा पुर्याउने सोच तपाईँको कहाँबाट आयो र समाजसेवा भन्नाले तपाईँको व्यक्तिगत बुझाइमा समाजसेवा के होला?
समाजसेवा भनेको समाजको लागि एकदम राम्रो काम गर्नेलाई समाजसेवा भनिन्छ होइन। त्यही भएर पनि अब भन्नेले जे भन्ला त्यो टाउको दुखेको विषय छैन। मेरो बुवा पनि एउटा चाहिँ समाजसेवामा लागेको व्यक्ति भएर मलाई पनि बुवाबाट पनि अलिकति म भने मनमा त्यो लाग्यो कि यो काम गर्दा राम्रो हुँदो रहेछ होइन भनेर म त्यही काममा लागि परेको हो अहिलेसम्म चाहिँ।
हजुर, अनि समाजसेवा गरिरहँदा र यो जुन फोहोर व्यवस्थापन गरिरहनु भएको छ तपाईँले, यो बेलामा चाहिँ नि के कस्ता समस्याहरू तपाईँले भोग्नु भएको छ, कसरी सम्झिनुहुन्छ ती समस्याहरूलाई?
अब भन्नेले त धेरैले भन्छ फोहोर मैलामा त पैसै पैसा छ भन्ने कुरा पनि गर्छ कतिपयले होइन। मेरै कुरा काट्ने व्यक्तिहरू पनि छ होइन, दुःख लाग्छ। धेरै तनाव छ, धेरै टेन्सन छ होइन। यसलाई देख्दाखेरि चाहिँ हल्का रूपले सोचिदिनुहुन्छ कि जुनसुकै दर्शकहरूले अथवा मेरै दाजुभाइ वरिपरिका अब मेम्बरहरूले पनि त्यही भन्छ होइन, पैसा फोहोर मैलामा बवाल छ, कमाएको छ, गाडी चढाएको छ, मुन्द्रा थपेको छ, दुनियाँ कुरा भन्छ होइन। तर त्यसरी नभनिदिनु होला, यो भित्र भिजेर काम गर्नेलाई मात्रै थाहा हुन्छ दुःख के छ, यसमा सङ्घर्ष कति गर्नुपर्छ भने हामीलाई मात्रै थाहा छ त्यो कुरो चाहिँ।
र सर, मैले थाहा पाए अनुसार या त हामी सबैले थाहा पाए अनुसार फोहोर मैला भन्ने बित्तिकै हामी सबैजना छिछि गर्दै पछाडि सर्छौँ, तर तपाईँले चाहिँ नि फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भनेर एउटा जुन अडान लिनुभएको छ, यो के को लागि? फोहोर व्यवस्थापन नै किन?
होइन, अब किनभने सुरुमा कामको सिलसिलामा पनि यस्तो भयो कि अरू काममा पनि त्यति उ भएन होइन, रुचि लागेन र सुरुवात पनि यहीँ गरेँ होइन। यही कामबाट सुरुवात गरिसकेपछि अब आफ्नो इच्छा पनि बढ्दै गयो। म एउटा चाहिँ गाविससँग एउटा सम्झौता गरेर काम गरेको व्यक्ति हो। अनि मैले हुँदा हुँदा कम्पनी एउटा खडा गरेर सरकारलाई ट्याक्स तिरेर होइन व्यवस्थित रूपले काम गरिरहेको छु अहिले मैले चाहिँ।
यो कम्पनी भन्नुभयो तपाईँले, कम्पनीको बारेमा थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न विस्तृत रूपमा।
अब मेरो कम्पनीले त यो अहिले समाजसेवाकै काम भनौँ होइन, घर घरबाट फोहोर उठाइन्छ, त्यहाँदेखिको लिएर डम्पिङ साइटसम्मको तनाव बोक्नुपर्ने हुन्छ होइन, गाडी बिग्रिन्छ, कहिले कर्मचारी पाइँदैन, कर्मचारी बिरामी छ। अहिले पनि मेरो 9-10 जना कर्मचारी आएको छैन अहिले यो लकडाउनले गर्दाखेरि होइन, धेरै समस्या छ। अब फोन आउँछ, किन उठेन, चाँडो उठेन भन्ने कुरा पनि आउँछ, तर हाम्रो समस्या पनि बुझिदिनु होला म भन्न चाहन्छु।
हजुर, अनि हाम्रो नगरपालिका छ, महानगरपालिकाहरू छ, यो नगरपालिकाहरूले गर्नुपर्ने काम तपाईँले किन गर्नुभयो? उहाँले यो नगरपालिकाहरूले गर्ला नि, तपाईँले नै किन गर्नुभयो?
यो कुरा बहिनीले सोधिहाल्नुभयो होइन। यो हाम्रो 35 होइन 57वटा कम्पनी छौँ हामी होइन, फोहोर मैला व्यवस्थापनमा। अब यो जति पनि नगरपालिकाको कर्मचारी अहिले सबै निकालिसकेको छ होइन, र नगरपालिकाले गर्नु पनि सकेन। नगरपालिकाले गर्दाखेरि गल्ली गल्लीमा फोहोर टाइममा नआइदिने होइन, नउठ्ने भएको भएर चाहिँ हामी प्राइभेट सेक्टरले सुरुवात गरेपछि काम पनि राम्रो भयो होइन, र कसैको गुनासो पनि छैन। त्यो भएर चाहिँ हामी प्राइभेट सेक्टरले नै सबै नगरपालिकामा गरिरहेको छ अहिले चाहिँ।
यो कम्पनीको कुरा गर्नुपर्दा सर, कति वर्षमा सुरु गर्नुभएको थियो, कति वर्ष भयो अहिले, र कुन कुन सबै फोहोर व्यवस्थापन समितिकै नामले कम्पनी खोल्नु भएको छ कि के कस्तो छ यो?
अनि त्यस्तो छैन, हाम्रो एउटा सङ्गठन सङ्घ हुन्छ होइन, त्यो छँदैछ। अब मेरो चाहिँ अब मिलिजुली वातावरण नेपाल प्राली भन्ने सिङ्गल कम्पनी मेरो हो होइन। मैले चाहिँ काठमाडौँ महानगरपालिका 6 नम्बर वडा, गोकर्णेश्वर 5, गोकर्णेश्वर 6, तिनवटा एरिया चाहिँ मैले काम गरिरहेको छु, हेरिरहेको छु।
यो तिनवटा एरियामा चाहिँ नि फोहोर मैला व्यवस्थापनको कार्य गर्दै हुनुहुन्छ। अब तपाईँको व्यक्तिगत जीवनमा तपाईँ छिर्नु पर्दा र केही क्वेसन गर्नुपर्दा सर, तपाईँको दिनचर्या कसरी सुरु हुन्छ?
मेरो त अलिकति म दिनभरि थकित पनि हुन्छु, अलिक ढिला उठ्छु है, कमजोरी चाहिँ मेरो छ।
हजुर।
उठेर अलिकति एक्सर्साइज गर्नुपर्ने हो। योभन्दा अगाडि मलाई यो सुगरले पनि सताएको थियो, मतलब एक्सर्साइज गर्नु भने मेरो त कानमा यत्रो धेरै छ होइन, झाँगल झुङ्गल हुन्छ, दुख्ने हुन्छ होइन, त्यो भएर बाइकमा पनि हिँड्नु हुँदैन।
ए ए ए
अलिकति अल्छी छु, बिहान चाहिँ अलिक ढिला उठ्छु। त्यसपछि उठिसकेपछि म काममै निक्लिने हो। काम सबै मिलाइसकेपछि अनि कता अब सुटिङ हुन्छ कि अथवा कोही साथीभाइहरू मिटिङ हुन्छ कि होइन, यसरी नै अहिले पनि उहाँहरू सहयोग गर्न आउनुभएछ, देखाइहाल्नुभयो तपाईँहरूले।
हजुर हजुर
अगाडि नै उहाँ तपाईँ बहिनीहरूले फोन गरिसक्नु भएको थियो होइन, टाइम मिलाउनु गाह्रो थियो, ठ्याक्कै आइपुग्नु भयो, उहाँहरूलाई पठाएर अनि भर्खर अहिले चाहिँ कुरा हुँदैछ।
हजुर
यही हो, बिजी नै हुन्छु, फुर्सद हुँदैन कहिले पनि।
हजुर। परिवारमा चाहिँ नि को को हुनुहुन्छ, कसरी परिवारलाई समय? तपाईँको त सुटिङ छ, फोहोर मैला व्यवस्थापनमा पनि काम गरिरहनु भएको छ, कहिले इन्टरभ्यू हुन्छ, कहिले के हुन्छ, परिवारलाई चाहिँ समय दिन भ्याउनु भएको छ कि छैन त?
होइन, समय दिन्छु मिलाएर म।
र तपाईँले अघि भन्नुभयो सुगरको बिरामी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ कि हुनुहुन्थ्यो?
सुधार भइसक्यो मेरो, भइसक्यो,
ए, निको भइसक्यो भनेपछि अहिले चाहिँ स्वस्थ हुनुहुन्छ।
स्वस्थ छु अहिले चाहिँ
स्वस्थ भए बापत स्वस्थ हुनको लागि चाहिँ नि तपाईँ फोहोर व्यवस्थापन गर्दै हुनुहुन्छ भन्ने हामी बुझ्न सक्छौँ सर।
एकदमै।
यो तपाईँले जसरी फोहोर व्यवस्थापनको यो कार्यक्रम, यो एउटा समाजसेवा गर्दै हुनुहुन्छ, नगरपालिकाले नगरेको काम, नगरपालिकाले गर्न नसकेको कामलाई जुन हिसाबले तपाईँले सङ्गठित भएर एकदम राम्रो ढङ्गले गरिरहनु भएको छ, यो गरिसके पश्चात समाजका व्यक्तिहरूले, हाम्रो नेपालीहरूले के कस्तो प्रतिक्रिया दिनुभएको छ?
नेपालीहरूको सबभन्दा म त यही गुनासो लाग्छ कि एकदमै नराम्रो नेचर बानी हुन्छ होइन।
हजुर
बरु विदेशमा गएर टोयलेट सोर्छ, के अरे भाँडा माझ्छ होइन, तर यहाँ नेपालमा चाहिँ अलिक तल सानो सानो स्तरको फोहोर मैलामा काम गर्नेलाई अलिकति नराम्रो शब्दहरू बोल्छ होइन, नराम्रो अलिकति त्यस्तो हिसाबले हेर्छ भनौँ न होइन। तर त्यो होइन, काम भनेको सम्मान हुन्छ सबै होइन, मान्नुपर्छ। काम भनेको चाहिँ एउटा भगवान् हो होइन, सानो ठुलो हुन्छ जस्तो मलाई लाग्दैन।
मैले तपाईँको व्यक्तिगत जीवन भन्नाले सबै मिडियामा चाहिँ नि सुनकै बारेमा धेरै प्रश्न भएको छ। मैले यो कुरालाई छुन चाहेन, किनकि तपाईँको जुन समाजलाई सेवा गर्ने भाव छ, यो भावलाई कतिपय मिडियाले छोएको छैन जस्तो लाग्यो। त्यही भएर मैले चाहिँ सुनको बारेमा धेरै सोधिनँ। इफ तपाईँलाई केही भन्न मन छ भने बताइदिनुहोस् न।
अब म त मैले उहाँलाई प्रश्न पनि गरेँ पहिला, कस्तो खालको मिडिया हो, मलाई के सोध्नु लाग्यो हो होइन।
हजुर हजुर हजुर
म त नदिने सोचमा पनि छु। मलाई यो के भन्छ पुण्य गौतम, नरनाथ गौतम भन्नेसँग लफडा पनि भएको थियो मेरो योभन्दा अगाडि। उताको कुरा ल्याएर यता भनिदिने, मलाई रिस उठ्ने, त्यो उदासी भन्नेसँग पऱ्यो मेरो होइन, ऊ त भेट्नै आएको थियो।
हजुर
त्यो विषयलाई लिएर अब दुनियाँ चाहिँ नि अब के भन्छ हाम्रो मिडियाले पनि जुदाउने बजाउने काम धेरै गरेको भएर मैले भनी पनि सकेको थिएँ। म अब इन्टरभ्यू नै नदिने, मेरो फ्यामिलीले सबैले पनि भने, मलाई चिन्ने जाने सबैले भने तपाईँ बेकार कति त्यो इन्टरभ्यूमा आउनु पऱ्यो, नआउँदा पनि हुन्छ भन्ने कुरा थियो।
हजुर।
र पनि भाइले फोन गरेर मैले अगाडि नै भन्दाखेरि चाहिँ कोही छैन, हामी तपाईँको बारेमा अलिअलि हल्का कुरा गर्ने हो भनेपछि मैले दिने मौका पाएँ। यही भन्न चाहन्छु, धन्यवाद।
हुन्छ सर, धन्यवाद। काठमाडौँलाई सफा बनाउँछु, एकदमै ताजा र स्वस्थ हावा खान मिल्ने बनाउँछु काठमाडौँलाई भनेर भाषण दिएको थियो। यही हो त सरकार। हामी काठमाडौँवासीहरू, काठमाडौँमा जति पनि व्यक्तिहरू आउँछौँ, यी सबैलाई कुनै न कुनै रोगले पिरोल्ला भन्ने डर हुन्छ। यहाँ खुला हावा त के, सास फेर्न कठिन बनेको छ। मास्क लगाएर हिँड्दा आफैलाई कठिन हुन्छ सास फेर्न। अनि सरकारले भन्छ होइन, काठमाडौँमा सास फेर्न एकदम सजिलो हुन्छ, ताजा हावा खान पाउने गरी हामी वातावरण मिलाउँछौँ भन्दै हुनुहुन्छ हाम्रो सरकार। अझै पनि गल्ली गल्लीमा हेर्ने हो भने, सडकको चोक चोकमा हेर्ने हो भने र खोलाको किनार किनारमा र खोलामै पनि हेर्ने हो भने विभिन्न फोहोर मैलाले हाम्रो काठमाडौँ मात्र होइन, हाम्रो नेपाललाई दुर्गन्धित बनाइरहेको छ। सुबास घिसिङ जस्ता यस्ता व्यक्तित्वहरूले हाम्रो काठमाडौँलाई सफा गर्न विभिन्न कार्यक्रमहरू अर्गनाइज गरेर फोहोर व्यवस्थापन गरिरहनु भएको छ। सराहनीय छौँ यस्ता व्यक्तित्वप्रति।
जहाँ काठमाडौँ उपत्यकाको एउटा कीर्तिमान रहेको छ, काठमाडौँ उपत्यका जसलाई सफा र सुन्दर भनिएको छ, यसै काठमाडौँ उपत्यका आज फोहोर भइरहँदा यिनै सुबास घिसिङ, केपी खनाल तथा विभिन्न व्यक्तित्वहरूले काठमाडौँलाई सफा गर्न विभिन्न अभियानहरू चलाइरहेका छन्। आशा गर्छौँ यस्ता व्यक्तित्वहरूले सदैव हाम्रो काठमाडौँलाई सुन्दर बनाउनेछन्। हाम्रो कार्यक्रमलाई माया गरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै हाम्रो कार्यक्रम, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दा भन्दै म प्रस्तुतकर्ता श्रीना प्रजापति लगायत क्यामेरामा साथ दिनुहुने सुजन लामिछाने अनि सम्पूर्ण यात्रा टिभीको युनिटलाई बिदा दिनुहोस्। नमस्कार।